हे भगवान, हामीलाई पनि एउटी गर्लफ्रेन्ड मिलाइदेऊ न, कहिलेकाहीँ डेटिङ जाने सायद जुराइदेऊ न। सबै साथी रिलेसनमा कुरै ठुला ठुला, च्याट गर्दा गर्दै थाहा नै हुँदैन रे राति 12 बजे अबेला। हाम्रो पनि मनै नहो रमाउन खुसी हुन चाहने, च्याट गर्नेछौ मस्की मस्की, तर के गर्नु सेटिङ नै कोहीसँग नमिल्ने। म जस्ता सिङ्गलहरू टुलु टुलु हेर्छन्, भेट हुँदा प्रेमिल जोडी एक अर्कोलाई अङ्गालोमा बेर्छन्। साथीहरू गर्लफ्रेन्ड लिई सिनेमा हल धाउँछन्, त सिङ्गल हामी रिलेसनमा भन्दै छुट्टै धाक लाउँछन्। हर चोइस भन्दै नाना थरी फोटो फेसबुकमा राख्छन्, सँगै बसेर लभ ब्याक गर्छन्, मिसु जानु भन्दै कमेन्ट पनि थप्छन्। पालो आउँछ हाम्रो पनि, लाइक अनि राम्री भाउजू भन्दै झुटो कमेन्ट गर्ने। दुई तीनजना पहिल्यै थिए, भाउजू 4 नम्बरमा पर्थिन्, उसलाई पाएकोमा अझ मक्ख मक्ख पर्थिन्। डेटिङ गई अस्ति 2-4 हजार सके, डेटिङ गई अस्ति 2-4 हजार सके, त्यो प्रेम 4-5 दिनभन्दा बढी चल्ने छैन, धरो धर्म सत्य। हे भगवान, हामीलाई पनि गर्लफ्रेन्ड मिलाइदेऊ न, हे भगवान, हामीलाई पनि गर्लफ्रेन्ड मिलाइदेऊ न, कहिलेकाहीँ डेटिङ जाने साइज जुराइदेऊ न। अर्को साथीले पनि हिजो तिनटीलाई प्रपोज गर्यो, एउटीको त स्योर एक्सेप्ट हुन्छ केटा भन्दै मलाई छुट्टै धाक्क लायो। माया जालमा परे साथी टाढा टाढा भए, माया जालमा परे साथी टाढा टाढा भए, सिङ्गल छु भगवान एउटी मलाई पनि मिलाइदेऊ न सके, सिङ्गल छु भगवान एउटी मलाई पनि मिलाइदेऊ न सके। मलाई पनि मन त थियो केटी लिई एकान्तमा घुम्ने, मलाई पनि मन त थियो केटी लिई एकान्तमा घुम्ने, कसरी कुरा गर्ने थाहा छैन खै कसरी जालमा माछी पार्ने। हिम्मत जुटाई एउटीसँग च्याट गर्न थाले, तिमी काली कति राम्री भन्दै फुर्काउन थाले। भनिन् मक्ख नपार कान्छा, 10-12 जना पछि लागे, म त त्यसैसँग बिहे गर्छु जसलाई खोजिदिन्छन् बाले। मैले पनि केही कुरा थप्न जान्नु पर्यो, कुन जमानामा छौ तिमी, मनसँग मन मिल्नुपर्छ, चिना जुराई होइन कान्छी, लभ गरी बिहे गर्नुपर्छ। गफ गर्नमा खप्पिस रहेछिन्, भनिन् बिहेपछि आफै लभ हुन्छ, जोडिनु अनि छुट्नु छैन मलाई, लभ नगरी बिहे गरे पनि राम्रै हुन्छ। अल्ल मल्ल परे अब के भन्ने यसमाथि, आफै खोज्नुपर्छ सानो जुनी काट्ने आफ्नो जीवनसाथी। कसैले भोग्दिँदैन तिम्रो कर्मको लेखा, मसँगै लभ गरे तिमीलाई कति जाति। कुरा यस्तै चल्दै गए महिनौ दिनसम्म, उनी मेरी नै हुन्, कसैलाई छुन खान दिन्न। धन्य भगवान, गर्लफ्रेन्ड मिलाइदियौ, अब त मात्र बिहे गर्ने सायद जुराइदेऊ। धन्य भगवान, गर्लफ्रेन्ड मिलाइदियौ, अब त मात्र बिहे गर्ने सायद जुराइदेऊ।
यदि हजुर पनि कसैसँग सच्चा प्रेम गर्नुहुन्छ भने हाम्रो च्यानललाई अवश्य सब्स्क्राइब गर्नुहोस्।